जिन्दगीमा तनाव छ हौ, तनाव। होइन नानी? हेलो साथीहरू, नमस्ते। झोडले अनि सम्पूर्णमा आराम हुनुहुन्छ भन्ने कुरा मलाई विश्वास लागिरहेको छ, किनभने तपाईँहरू स्वस्थ अनि व्यस्त हुनुहुन्छ होला। म तपाईँलाई आज एउटा चिज देखाउन गइरहेको छु। यो बाटो हेर्नुहोस्, यो ठाउँ पहिले पुरै जङ्गलै जङ्गल, जङ्गल जङ्गल, बाख्राहरू, भेडाहरू, त्यसपछि लिएर बाघ भालुहरू, टक्क स्यालहरू लाग्ने ठाउँ यो। टक्क लगाएर यो ठाउँमा अहिले पुरै घरै घर, घरै घर, त्यहाँबाट सुरु भइसक्यो घरै घर। यहाँ जङ्गल थियो, मान्छे छिरै नसक्ने स्थिति थियो। यता देख्नुहुन्छ, यो साइडमा पनि अहिले पुरै बिक्री भइसकेको छ। यो मेन प्रसारण लाइन बिजुलीको यो साइडबाट हाम्रो घरतिर जाने बाटो हो। अहिले बिस्तारै बिस्तारै विकास क्रम पनि गाउँ गाउँमा यस्तो हुँदैछ। तर पनि विकास भए पनि यहाँ धेरै आधारभूत थुप्रै समस्याहरू छन्, होइन? यो समस्यालाई समाधान कसरी गर्ने भन्ने विषयमा यो तपाईँ देख्नुहुन्छ, यो पारी मदानी चौर गाउँ हो है, मदानी चौरको गाउँ हो यो। यो साइडमा थानचौर गाउँ। र म अहिले थानचौरको एरियाबाट मैले भिडियो बनाउँदैछु र तपाईँहरूलाई भिडियो कस्तो लाग्छ? मैले सामान्यतया गाउँघरतिरको उठबस, रहनसहन, सामान्य वातावरणहरू, गाउँमा गरिने चिजहरू, गरिएका कार्यहरू सबै कुरा तपाईँहरूलाई भ्लग मार्फत देखाउने कोसिस गर्दैछु। तपाईँहरूले पनि हेरिदिनुहोस्। साँच्चै साथीहरू, तपाईँहरूले भिडियोलाई साँच्चै वाच गर्नुहुन्न कि अब फुल टाइम वाच गरिदिनुहोस् प्लिज, होइन? किनकि दुनियाँ सबैसँग मेरो भिडियो पुगोस्। यो साइड देख्न सक्नुहुन्छ, यो साइड यति सुन्दर ठाउँहरू छ, यति सुन्दर, यो ठाउँहरूको बयान गर्न सकिँदैन। यो पारी भोटेचुली, चुलाचुली, गुमे, होइन? यो यता चाहिँ सुर्खेत वीरेन्द्रनगर पर्छ। यो साइडबाट सर तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो स्थिति छ। अब मेरो ज्वाइँले पनि बाइक निकाल्न लाग्नुभएको छ। साथीहरू, म बजार जान गइरहेको छु। मेरो बाइक अलिकति प्रब्लम भइरहेको छ। अघि स्टार्ट बन्द नभएको कारण, के अरे, स्टार्ट नभएको कारणले मिस्त्री बोलाएर मेरो बाइकलाई बजारसम्म पुर्याइयो। के छ बाइकको हालत भनेर मैले बुझ्न जाँदैछु। विशेष गरी आज हाम्रो छिन्चु बजारसम्मको भ्लग हुनेवाला छ। ज्वाइँले बाइक स्टार्ट गरिसक्नुभयो, टक्क लगाएर तपाईँ देख्न सक्नुहुन्छ। यो ओह्रालोमा अलिक गाह्रो छ, ढुङ्गा, यो यस्तो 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 ढुङ्गाले गर्दाखेरि बाइकको टायरहरू चिप्लिने, सिधै ओह्रालो छ कि। योभन्दा अगाडि त झन् यति गाह्रो हुन्थ्यो कि पुरै पानी, यो खाल्डा खुल्डी माटो मात्रै खनिरहेको थियो नि त भर्खरै। त्यो भएको कारणले पुरै बाइक यस्तो यस्तो हुने, गाडी पनि नजान सक्ने स्थिति। अहिले आएर टक्क लगाएर पुरै एकदम बाइक पनि ग्राभल भयो। यो बाटो यता फेरि नगरपालिका जान्छ, भेरीगङ्गा नगरपालिका। यो बाटो तल सिधै बाटो, यो माथि डाँडा हुँदै माथि जान्छ है। तपाईँले देख्न सक्नुहुन्छ, आजको मौसम पनि एकदमै बिल्कुलै खराब छ। त्यति राम्रो खासै मौसम राम्रो छैन। तपाईँले देख्न सक्नुहुन्छ, यसरी यसरी हो, यसरी हामी बजार जाँदैछौँ। बाइक स्टार्ट भएन, गाह्रो छ। बाइक स्टार्ट नभएर जिन्दगीमा तनाव छ हौ, तनाव। होइन नानी? गाह्रो छ। के गर्दैछौ त? हँ? के अरे? यतातिको प्याज त खतरा रहेछ धेर। जङ्गलमा चौकीदारले लखेट्यो, होइन?
चौकीदारले लखेटेको होइन, सिकारी खेल्न हिँड्या रहेछ, हामी बाटोमा देखेर।
सिकारी खेल्न कि?
बन्दुक बोकेर हिँड्ने रहेछ, अनि हामी त चौकीदार होला भन्यौँ, रोड रोडै गर्थ्यौँ कि त्यहाँ जङ्गलमा त छिरेको थिएन। पछि गयौँ, माथिरै गयौँ।
प्लेन आयो यार। माथिरै गएर कहाँ साँधी खोलाको जङ्गल गएर मान्छेहरू त मान्छेहरू त टन्नै गएको थियो होला नि।
घारीवन। घारीवन हामी चारजना थियौँ, अरू त कति थिए, कति घाँस ल्याउने अनि काट्न जाने। आज त चौकीदार छ भनेर पुरै उतै घारीवनतिर गएको।
दाउरा काट्नु पऱ्यो साथीहरू, के गर्ने अब, बर्खा लाग्न थाल्यो नि त। अब चैत, वैशाख, जेठ, असारबाट लाग्छ। दाउरा स्टक गरेर राख्नुपर्छ अहिले। स्टक गरेर राखेपछि अब ग्यासको पनि सर्टेज हुन थाल्यो। इजरायल र अमेरिकाको, के अरे, इरानको लडाइँ पश्चात ग्यास, पेट्रोल सबै कुरा महँगो भयो हुन थालेको छ, होइन? त्यो कारणले दाउरा चाहिँ जुगाड गर्नु पऱ्यो भन्ने हिसाबले।
जुगाड पनि हो, फेरि ग्यासमा पकाएको र आगोमा पकाएको धेरै फरक हुन्छ क्या।
धेरै फरक हुन्छ नि त यो आगो।
आगोमा पकाएको अब रसिलो हुन्छ खानाहरू, ग्यासमा पकाएको अब त्यो एउटा हावाले जस्तो त हो नि त्यो पनि।
त्यही भएर हामीले दाउराको जुगाड गर्दैछौँ। अब रक्सी पकाउनु पनि मिल्छ नि त दाउरा भयो भने टन्न होइन, दुई तिन बान रक्सी बनाएर झ्याप सुरुप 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 खानु मजा आउँछ होइन। यसो मौसम पनि एकदम देख्न सक्नुहुन्छ, मौसमले पुरै 4-5 दिन भइसक्यो मौसम एकदमै गडबड छ, च्यालेन्जिङ छ। त्यो भएको कारणले
यो 4-5 दिन होइन, यो बोट हालेदेखिबाट यो यस्तै गरेछ यो।
के हो, सूर्य अस्ताइसकेपछि हो क्या यस्तो भयो?
सोल्लीले त्यही त भन्छन्, अब त्यही फागुनको 21बाट त यस्तो 21-22बाट त यो घाम राम्रोसँग नलाग्ने, पानी पर्ने, असिना आउने अनि हावाहुरी आउने गरेछ त।
नि? गाह्रो छ साथीहरू। यहाँ गाउँघरमा अहिले के छ भन्दाखेरि सूर्य अस्ताइसकेपछि, रुख ढलिसकेपछि अब हावाहुरी आउनु थाल्यो, अब पानी पर्न थाल्यो। रुख भए त के अरे घाम भए त अब सूर्य भए त घाम लाग्नु मिल्थ्यो भनेर कि हाँसो गर्छन्। त्यही हो, हल्का रमाइलो, हल्का रमाइलो होइन?
हल्का रमाइलो। हल्का रमाइलो। त्यही हो कि, त्यही भएर मान्छेले काट्नेले त 2-3 खेप गरे छन्, हामी त लिएनौँ, एक दिनमा गयो, एक भारी ल्यायो, आयो, खाना पकायो, खायो।
बुढीको ड्युटी नै त्यही छ क्या, टक्क जाने, बिहानै खानासाना बनाउने टक्क पारेर, अनि त्यसपछि अब बर्यो के छ आँसी बोकेर दिनमा हिँडिहाल्ने दाउरा। साँझ आउने। मेरो काम चाहिँ अब यसो यताउता हल्का गफसफ लगाउने, केटाहरू भेट्यो भने, साथीहरू भेट्यो भने होइन, त्यस्तो छ।
त्यस्तो छ।
त्यस्तो।
गफ लगाउन कहाँ गइन्छ नि, लाए पनि यही तिनवटा भाइहरू हुन्छन् के अरे कोठामा, त्यही तिनवटा खाएको त होला त।
त्यसरी हो साथीहरू, हाम्रो घरायसी छलफल यही हो है। अब बाँकी कुरा अब तपाईँहरूले भिडियोलाई फुल वाच गर्नुहोला, माया देखाउनु होला। हामीलाई मायाको कमी छ, तपाईँहरूको मायाले गर्दाखेरि हामीलाई अलिकति हौसला प्रदान हुन्छ। हामीले केही जीवनमा केही गर्न सक्छौँ कि यस क्षेत्रमा, युट्युब क्षेत्रमा केही गरौँला कि भन्ने आश छ होइन साथीहरू। कन्टेन्टहरू पनि अब त्यस्तो ठ्याक्कै अब त्यस्तो प्रकारको कन्टेन्टहरू छैनन्। अब त्यो कारणले हाम्रो घरायसी निजी जीवनमा के के हुन्छ त्यही हामी देखाउने गइरहेका छौँ। तपाईँहरूले कमेन्ट गर्नुहोस् र अझै पनि कस्तो खालका भिडियोहरू ल्याउने हो त्यो भन्नुहोला। अहिलेलाई छुट्यौँ, बाई।